सबै भारतीय फिल्म गए खोलामा, पैसा जति सबै नेपाली फिल्मको झोलामा। यामा नेपाली फिल्मको धमाका देखेर भारतीय फिल्महरूको पनि सातो पुत्लो गएको छ। प्रवासलाई खेदी खेदी लखाटी लखाटी दौडा दौडाकै मार्नेवाला फिल्म नेपाली फिल्म भएका छन्। नेपाली फिल्म कमजोर हुन्छन् भनेर हामीले हाम्रै नेपालीले सोच्थे नि, तर नेपाली फिल्म यति बेला बब्बर शेर शैलीमा आएका छन् होइन। भारतीय फिल्मको भागाभाग भएको छ, भारतीय फिल्मको भागाभाग, नेपाली फिल्महरू मालामाल भनेपछि नेपाली चलचित्र क्षेत्र यानि बक्स अफिस पुरै नेपाली चलचित्रमय भएको छ। नेपाली चलचित्रको धमाका देखेर तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, आगो आँधी तुफान धमाका पटाका सबै भयो, नेपाली चलचित्रहरूले बक्स अफिस हल्लाए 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 भन्न चाहन्छु म। आज शनिबारको दिन नेपाली बक्स अफिसमा सबैभन्दा ठुलो भिड, आज शनिबारको दिन नेपाली बक्स अफिसमा इतिहासको सबैभन्दा ठुलो भिडन्तको दिन भनेर प्रमाणित भएको छ। आजको दिन यति ठुलो भिडन्त भयो कि, यति ठुलो भिडन्त भयो कि नेपाली चलचित्र क्षेत्रका बब्बर शेरहरू सबै बक्स अफिसमा भिडन्तका लागि तयार भएका थिए। कसले बाजी मार्ला भनेर सबैजनाको आँखा गएको थियो र यहाँ सबै बाघहरू पुरै बब्बर शेर शैलीमा बाहिर आएर होइन धमाका मचाएका छन्। विशेष गरी सबै नेपाली चलचित्रले बाजी मारेका छन्। हारेका छन् को भन्दा भारतीय चलचित्र। हाम्रा चारवटा नेपाली चलचित्रहरू जारी दुई, मन बिनाको धन, जेरी अन टप र परान, यी चारवटै चलचित्रले आज शनिबारको दिनसम्म बक्स अफिसमा कति कति कलेक्सन गरेर सफल भए, कुन चाहिँ चलचित्रको धमाका कति, कुन चाहिँ चलचित्रको पावर कति, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपले आज शनिबारको दिनमा पनि उल्का धमाका मचाएको छ। आज शनिबारको दिनमा पनि जेरी अन टपले लगभग लगभग बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्न सफल भएको छ भन्दा फरक नपर्ला। हिजोको दिनसम्म चलचित्रले बक्स अफिसमा लगभग 11 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। जेरी अन टपले होइन यो वर्ष सबैभन्दा बढी कमाउने चलचित्र हो भनेर प्रमाणित गरिसकेको छ। चलचित्रले उनको स्वेटरलाई पनि उछिनेको छ। अब भविष्यमा कुनै चलचित्र आउलान् या नआउलान् त्यो आफ्नो ठाउँमा छ, तर अहिले भने जेरी अन टपले बक्स अफिसमा 2082 सालको सबैभन्दा बढी कमाउने चलचित्र हो भनेर आफूलाई प्रमाणित गरिसकेको छ। र मेगा स्टार अनमोल केसीले पनि आफ्नो करियरमै सबैभन्दा बढी कमाउने सबैभन्दा धमाकेदार चलचित्र जेरी अन टप हो भनेर प्रमाणित गरेका छन्। आगो बलेको छ, धमाका भएको छ, आँधी तुफान भएको छ भन्दा फरक नपर्ला, अझै बढी आगो बल्छ, हेर्दै जानु होला, बक्स अफिस हल्लिन्छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र चलचित्रले आजको दिनमा पनि लगभग लगभग 5-7 लाखको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अझै पनि धमाका कम भएको छ भन्ने सोचिरहनु भएको छ भने छैन है, सोच कम भएको छ तर पावर, जिगर र कलेजो चाहिँ कम भएको छैन। मेगा स्टार अनमोल केसीले बक्स अफिस हल्लाएका छन्, थर्काएका छन् भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा। कहिलेकाहीँ होइन नपत्याउने खोलाले बगाउँछ भन्छ नि, हो त्यस्तै भएको छ कि परानले अचम्म तरिकाले बक्स अफिस हल्लाएको छ यार। यामा पूर्णबहादुरको सारङ्गीको शैलीमा यसले धमाका मचाउन सुरु भएको छ। यति बेला बक्स अफिसमा आगो बाल्ने दोस्रो चलचित्र कुन हो भन्दा परान लगभग लगभग जारीसँग पनि टक्कर लिएको छ, उस्तै परे उछिन्न पनि सक्छ भन्न सकिन्न है भोलिको दिनमा। तर आजको दिनमा चाहिँ जारी नै एक नम्बरमा छ र परान दोस्रो नम्बरमा रहेको यहाँ अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 2 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा चलचित्रले करोडभन्दा माथिको व्यापार गरेको अनुमान लगाएको छ। भनेपछि आजसम्म चलचित्रले 3 करोड 40 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भयो, आगो भयो, पटाका भयो। र एउटा कुरा के हो भन्दा अब यो चलचित्रलाई होइन ब्लकबस्टर हुनका लागि इन्द्रको पिता चन्द्रले रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। धमाकै त्यस्तै छ, यसले त होइन लगभग लगभग 15-20 करोडको आँकडा पार गर्ने सङ्केत पनि देखिएको छ। लामो रेसको घोडा हो यो, किन भन्दा भर्खर त धमाका सुरु भएको छ। यस्तो लाग्छ यार रातो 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 एडभान्स बुकिङमै रातो के भन्छ नि नेपालमा एडभान्स बुकिङ कसले गर्छ यार, सबभन्दा स्पिड टिकट काट्ने हेर्ने, प्रेसर कुकरका लबड सबड ला अनि झ्याप्पा हातालो निकालो त्यस्तो भन्छ नि त। तर त्यस्तो हुन्न नि त, आजकल अनलाइनबाट पनि भयङ्कर टिकट जाँदो रहेछ, हेर्नु त भयङ्कर जाँदो रहेछ, टिकट नपाएर हाना लुच भएको अवस्था छ।
भनेपछि हैन परानको धमाका भयङ्कर देखिएको छ। यो फिल्मलाई लामो रेसको घोडा भन्दा फरक नपर्ला। यसले बक्स अफिसमा लामो समयसम्म कब्जा गर्ने सङ्केत पनि देखिएको छ। बवाल भएको छ, धमाका भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा लगभग लगभग 15-20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज पनि 20-25 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि दुई दिनमा, हिजो र आज गरेर दुई दिनमा लगभग लगभग 35-40 लाखको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो धमाकालाई हामीले सामान्य धमाका भन्न मिल्दैन है। हो चलचित्र मन बिनाको धनलाई चाहिँ हलवालाहरूले सोच कम दिएका छन्, तर सोच कम भयो भने के भयो त? अकुपेन्सी डेन्जर लिन सकेको छ यार। आमामामामा हाउसफुलको व्यापार गरेको छ, धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो फिल्मले पनि हैन लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा यसले पनि पूर्णबहादुरको सारङ्गीको शैलीमा 81 कुन दिनदेखि हैन उकालो ठडिन्छ थाहा छैन है, तर उकालो ठडिन्छ ठडिन्छ। यो पनि लामो रेसको घोडा हो, यसले पनि बक्स अफिस हल्लाउन सक्छ। अशोक दर्जी टङ्क बुढाथोकीलाई कम सोच्ने प्रयास नगर्नु होला भन्न चाहन्छु म। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा। जारी 2, जारी नाम होइन के, ब्रान्ड हो, ब्रान्ड। अब ब्रान्ड नै भइसकेपछि त दयाहाङ अनि मिरुना धमाका मचाउनका लागि यो जोडी काफी छ के, बुझ्नुभयो नि। धमाका मचाउनका लागि दयाहाङ अनि मिरुनाको जोडी काफी छ। जारीले जुन किसिमले धमाका मचाएको थियो नि, जारी टुको पनि त्यस्तै क्रेज देखिएको छ है अहिले। हो सुरुवाती दिनमा होइन, जारीको त होइन सुरुवाती दिनमा त्यति क्रेज देखिएको थिएन, पछि वर्ड अफ माउथ बवाल आएर जारीको क्रेज बवाल देखिएको थियो। तर यसको त सुरुवाती दिनदेखि नै, यानि एडभान्स बुकिङ पनि हप्ता दिन अगाडिबाट खोलेको थियो, त्यति बेलाबाटै होइन क्रेज डेन्जर थियो। किन भन्दा जारी हेरेका मान्छेहरू तडपिरहेका थिए कि तडप तडप के इस दिल से आह निकलती रही मुझको सजा दी प्यार की भन्ने गीत पुरा गाइदिन मन लाग्यो मलाई। त्यस्तरी तडपिएका थिए मान्छेहरू। अब तडपिसकेपछि त निर्देशक अनि निर्माताले पनि त पार्ट 2 बनाउन अब जोसिए नि त होइन, र यो जोस अहिले देखिएको छ है। दर्शकहरूको भरपुर माया मिलेको छ फिल्मलाई होइन। रिलिजको पहिलो दिनमा फिल्मले लगभग लगभग 1 देखि 1.5 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा लगभग लगभग 1.5 देखि 2 करोडसम्मको कलेक्सन भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब यो त होइन रेकर्ड तोड कमाइ हो कि यो वर्षमा होइन सबैभन्दा बढी पर डे सबैभन्दा बढी कलेक्सन आजको दिन हुन्छ जारी 2 को भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा 1.5-2 करोड कमाउने अब अहिलेसम्म कुनै फिल्म थिएन, आगामी दिनमा होला अथवा नहोला, तर अहिले चाहिँ जारीले त्यति धेरै कलेक्सन गरेको अनुमान लगाएको छ। दुई दिनमा लगभग यो चलचित्रले 3 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब हेरौँ होइन चलचित्र विकास बोर्डले विशेष गरी भोलिको दिनमा चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला दुई दिनको, त्यसपछि दुधका दुध पानीका पानी हुन्छ कि चलचित्रले साँच्चै नै कति कलेक्सन गरेको छ भनेर। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।